Everyone, welcome to my vlog again. फेरि पनि म तपाईँहरूको बिचमा नयाँ भ्लग लिएर आइसकेको छु। यो मान्छे आज घरमा एक्लै छ। बाई, टाटा। अँ हुन्छ। My dear husband is here. आम्बो, के साह्रो घाम लागेको हो, आमामामामा, छाला फुट्ने घाम।
जुरासिक हेर्नु जाने हो बेलुका?
भोलि आज बेलुका जाने हो जुरासिक हेर्न लाबिन आज बेलुका। तपाईँहरू डिसाइड गर्नु अनि मलाई भन्नु। र आज चाहिँ म मेरो आँसुको घर आँसु र भाइलाई भेट्नको लागि भनेर जाँदैछु। तर आमा, घामले भनेको सातो लगिदियो। तर पनि आँसुलाई सन्चो छैन, त्यही भएर म आँसुलाई भेट्न गइरहेको छु। ल बाई। छैन, त्यही छ। Enjoy your day. Yeah. Oh my God. हात्ती बनबाट। लु, म मेरो हवाईजहाज चढेँ, अब म हिँडेको साथीहरू। ब्याग चाहिँ किन बोक्नु भएको माया?
कागजपत्र।
कागजपत्र। Oh my God. Oh my God. र आँसु, if you are watching this video, I'm coming to see you. I'm coming to meet you, okay? Don't worry. म आउने बित्तिकै हजुरको त्यो पेन सेन gone, already gone, no problem. हिजो र आज चाहिँ घाम भने एकदम लागेको छ, पानी भने सुक्को छैन। राति पानी पर्यो त माया? परेन है। अनि अब के गर्ने, यस्तै हो, सहनु पर्यो। कहिलेसम्म यो घाम लाग्छ। हामी चाहिँ पुग्न लाग्यौँ आँसुको घरमा, सामानहरू दिनु थियो अनि अलिकति सामान लिएर हामी अब जाँदैछौँ। यता अर्को बाटो भयो, यता चाहिँ आँसुको घर जाने बाटो हो। यताको चाहिँ रोड अलिक कच्ची छ नि त, त्यो कच्ची भएको कारणले गर्दा अलिअलि ब्रेक डान्स गर्दै जानुपर्छ। ओ नो माया, माया म झरौँ, मलाई डर लाग्छ स्कुटर चिप्लिन्छ भनेर थाहा भएपछि। जिसस जिसस, हालेलुया। म झर्छु ल, पर्दैन माया। यो बाटो के गयो भएन सेट। यहाँ चाहिँ म झर्छु माया, चिप्लिन्छ के? स्कुटरको हालत त धोएर लानु ल। बाटो खत्तम यार, त्यही भएर आउन जान नै गाह्रो हो। यताको त बाटो खत्तम रहेछ। अहिले यो बर्खाको बेलामा चाहिँ यताबाट आउने नि यताबाट आउने नि, दुईपट्टिको बाटो एकदम खराब हुन्छ कि हिँड्नै नसकिने। अझ अहिले अलिक इम्प्रुभ गरेको हो उनीहरूले बाटो बनाएर, पहिला त पुरै खुट्टै भाँच्थ्यो भनेर भाँसिन्थ्यो कि। के गर्ने, गाह्रो छ हजुर। यस्तो भयो, यहाँबाट जाँदा म आफै झर्नु पर्यो। आइपुग्यौँ हामी। माया चाहिँ मलाई यहाँ छोडेर अब जान लाग्नु भएको छ। By Maya, I love you. राम्रोसँग जानु ल बाटो। बाई बाई मेरो हिरो। त्यहाँ बाटो खराब छ, राम्रोसँग जानु है। चिप्लेर लड्यो भने मलाई फोन गर्नु, म फोन उठाउँछु। गएको ल, बाई। भरे आउनु ल। के के गर्ने भरे म? बाटो त त्यस्तो छ। ल बाई साथीहरू, बाई बाई बाई। ल यहाँ चाहिँ के भन्छ, अब यो खानेपानी आएको भएर यो सबै खोतालेर होइन यस्तो गर्नुभएको छ। अब कहिले सम्मिने हो। अनि आशु घर यहाँ रह्यो, माया पछाडि। म भित्र नछिरिन्जेलसम्म नजाने हो कि के हो। ल बाई बाई। अनि म चाहिँ आज दिनभरि आशु र भाइसँग हुन्छु यहाँ। आमामा, जङ्गल भएछ यहाँ त। कस्तो छ? कति? युथनियल, पुन्टु, सुतै क्या हो? भेट्दैन। पुन्टु, ढोका खोल्नुहोस् न। हाई हाई, जय मसीह। खै जय मसीह, जय मसीह गर। भे त जानुभयो त कमिला। के गर्नुभएको पुन्टु? काम के छ? माम छ? अनि तपाईँले के खानुभयो? माम खायो? माया गर्नुहोस् दिदीलाई। मामुलाई के भयो? आया भयो? कहाँ आया भएछ मामुलाई? मलाई देखाउनुहोस् त, मामुलाई कहाँ आया भयो? मामुलाई कहाँ आया भयो? आशु, अनि कसरी निकाल्यो दाँत? हँ? कसरी निकाल्यो दाँत भन्नु है। कतिवटा सुई लायो? धेरैवटा? तपाईँ त नि युथनियलको भाषा बोल्ने हुनुभएछ। अनि खाना खायो कि खाएन? मुखले भन्नु न। खाना खाएको छैन? अनि बिहान के खायो? हिजोदेखि केही नै खाएको छैन? ल्या। अनि अब त्यो खसेको खुट्टा त कसले खान्छ? युथनियलले र मैले खाने हो। अनि के खानु भने छै छैन? 2 दिन जति नखानु भने, 2 दिन जति नखानु भन्नुभएको छ नि मामुले। हाँ? शैतान के भन्छ यो? लु भन्नु त, म को हो? पहिला आया हुन्छ पुन्टु। जाउँ आज गोदावरी घुम्न जाऊँ ल। हस्। आशुको चाहिँ बुद्धि बङ्गारा निकाल्नु भएको। ओइ, होइन। फुटेन? कहाँ फुट्यो हो? अनि त्यस्तो गर्ने? कहाँ त्यस्तो गरेर हुन्छ? फुटिहाल्छ नि। लु। बुद्धि बङ्गाराको दाँत निकाल्नु भएको छ। अब त्यो काम छैन रे, काम लाग्दैन रे। अनि हिजो दुईटा दुईटा दाँत निकाल्या? हँ? दुईटा दाँत निकाल्या? कतापट्टिको दुई दुईवटा त? माथि र तलको दुइटै? आशुले चाहिँ बुद्धि बङ्गारा तलको दाँत निकाल्नलाई जानुभएको रहेछ, होइन? अनि माथिको नि निकाल्नु भएछ। अब पाएको अपर्च्युनिटी मिस गर्नु भएन रहेछ, ठिकै भयो। तल र माथिको दाँत निकाल्नु भएछ। अनि तलको चाहिँ अब किराले खाएर पक्कै निकाल्नु भएको होला भनेर सोचेको, तर होइन, उहाँको चाहिँ त्यो गिजाभित्र दाँत पसेर त्यो काटेरै निकाल्नु पर्ने भएर उहाँले काटेर निकाल्नु भएर अलिकति टाँका लाउनु भएको छ, चारवटा टाँका लाउनु भएको छ अरे। अनि 24 घन्टासम्म नबोल्नु, नखानु भन्नुभएको छ अरे डक्टरले। अनि केही छैन, अब रोगलाई पालेर राख्नुभन्दा निकालेर फालेकै राम्रो। अब कति हप्ता, 1-2 हप्ता जति गाह्रो हुन्छ होला पक्कै पनि।
त्यसपछि 3 हप्ता त्यसपछि फिट एन्ड फाइन। आँसुले फेरि हड्डी चबाउँछ नि आमै। भाइ, कुकर देखाइदेऊ तिम्रो कुकर। अहिले मम्मीलाई लाग्छ। के फेरि डान्स गर्ने? कसरी डान्स गर्ने? कसरी गर्ने? सरर सरर सारङकोटको सिरेतो। फेरि गर्ने? लु, उहाँ जाऊ न। ल, टेक your. यहाँ चाहिँ भाइ सुतिरहेको छ। सुत्दै उठ्दै सुत्दै उठ्दै गरिरहेको छ भाइ। म चाहिँ यहाँ छु। समाउन झार्छु, झर्ला बोक। हामीलाई यो झुल्लाउन यति कष्ट पर्ने रहेछ। हेर्दा चाहिँ चिटिक्क राम्रो है, तर जति राम्रो जति चिटिक्क देख्ने नि त्यति मुस्किल। पुन्टु बेबी, ल त डुङ्गो हुन्छ। आउनु माथि, माथि आउनु। मामुले बोलाउँदै हुनुहुन्छ, मामुले बोलाउँदै हुनुहुन्छ, हेर्नु त, आउनु। मामुले बोलाउँदै हुनुहुन्छ, मेरो बेबी कता जानुभयो भनेर। हामी चाहिँ अहिले खानासाना खाएर। बुझेन। पुन्टु, पुन्टु, यता आऊ है, म सुतेँ। कता? के चाहिँ? ए चिम्टी, यो चिम्टी, यो भने यिन। धन्यवाद भन्नुहोस्। धन्ना। मम्मीलाई नचलाउ ल, मम्मी निन्द्रा गर्नुभएको छ। भाइ खेलिरहेछ, एक्लै खेलिरहेछ। पुन्टुको खाजा। आमै। आम्मा। गुड जब। यो चाहिँ हाम्रो पुन्टुको खाजा आजको। यो अझै हालिदिनु न। यो अब चाहिँ हामी ABC juice, apple, beetroot, carrot, ABC जुसलाई बनाउन गइरहेको छौँ। आमाको उपहार च्यानलबाट इन्सपायर भएर आमाको उपहार किचनमा आएर we are going to make. यहाँ चाहिँ म्याङ्गो जुस अलरेडी बनाएर यसरी छान्नुपर्ने रहेछ। म्याङ्गो जुस र एबिसी जुस रेडी भयो। ल, माथि जाँदैछौँ हामी चाहिँ। खाजासाजा खाइसकेर हामी चाहिँ अहिले माथि हावा खान जाँदैछौँ। यहाँको नजारा यस्तो छ। अझै माथि जाने? हँ? ल ल, हिँड्नु हिँड्नु, बिस्तारै हस्। स्याबास।
शाबास। हिँड्नु, हिँड्नु, हिँड्नु है, हिँड्नु है। शाबास। हजुर। Wow, good job. खोल्नु त्यो, खोल्नु, खोल्नु, खोल्नु। भाइले चाहिँ यहाँको मिनी गेट। ओइ, फेरि भर्खर भर्खर पानी, भर्खर लुगा छेडेको होइन? ल रन। साथीहरू, यहाँको चाहिँ माथि आयो भने, घर माथि आयो भने एकदम राम्रो भ्यू देख्छ। तपाईँहरू हेर्नु सक्नुहुन्छ यहाँको सुन्दरमय। पुन्टु, come here, come. Exercise गर्नुहोस्। यो चाहिँ हरिसिद्धि स्थित यो चाइनिज इँटाभट्टा साइड पर्यो। नो, पानी खेल्ने अहिले। No, you are not allowed, baby. Go, go, go away. No, you are not allowed. Yay! आजको दिन के कसरी बित्यो, मैले हजुरहरूलाई यो छोटो मिठो भिडियो मार्फत मैले राखेको छु। अनि आजको दिन यसरी नै बित्यो, धेरै नै रमाइलो भयो। अनि आशु बिरामी हुनुहुन्थ्यो, त्यो कारणले गर्दा म आशु र भाइलाई भेट्न पनि आएँ। धन्यवाद साथीहरू, यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनु भएको लागि। आउने दिनहरूमा अझै नयाँ अनि इन्ट्रेस्टिङ भिडियोहरू लिएर म आउने कोसिस गर्ने नै छु। तबसम्मको लागि स्टे ट्युन। यदि तपाईँहरू कोही पनि नयाँ यो भिडियो हेर्दै हुनुहुन्छ भने please do not forget to subscribe. अनि यदि यो भिडियो मन पर्यो भने हजुरहरू लाइक गरिदिनु होला। This baby. र आजको भिडियो म यति नै अन्त गर्न गइरहेको छु। बाई बाई। आफ्नो ख्याल गर्नुहोला सबैजना।